मथुरादेखि अब गाउँ। Hello guys, good morning. So guys, ल हेर्नुहोस् फेरि तयारी भइसक्यो। मुम्बईदेखि मथुरा, मथुरादेखि अब गाउँ। गाइज अब फेरि गाउँको रेडी भइसक्यो हाम्रो यहाँ। हामी 2 दिन घुम्यौँ, राम्रो लाग्यो, एकदम राम्रो छ, धर्मस्थल हो साथीहरू। अनि त्यसपछि ल हेर्नुहोस् बिहान बिहान अब टाइमिङ भइसक्यो आजको 10 होइन। अनि त्यसपछि हेर्नु सबै तयारी फेरि प्याकिङ गरिसक्यौँ। अब हामी जाँदैछौँ गाउँ। उता छोरीहरू पनि सब रेडी छन्। मेरो हस्बेन्डलाई म देखाउँछु, ल हेर्नुहोस् है।
गाइस फाइनली अब यो मथुराबाट वृन्दावनबाट हामी अब निजामुद्दिन जान्छौँ ट्रेन पक्रेर। निजामुद्दिनबाट फेरि हामी बस पक्रिनेवाला छौँ। तपाईँले जहाँ गए पनि हामी तपाईँहरूलाई बिचमै तपाईँलाई इन्फर्मेसन दिइहाल्छौँ, के टेन्सन लिनै पर्दैन। अनि भोलिसम्म त पक्कै हामी घर पुग्छौँ होला। भिडियो हेर्दै गर्नु होला, प्यार सपोर्ट गर्नु, माया गर्नु होला, हाम्रो भिडियोलाई माया गरिदिनु होला, मन पराइदिनु होला। जो र अझ हामी यहाँ त यहाँबाट हेर्नुहोस् रेडी भइसक्यौँ।
ल गाइज अब यो रुमलाई बाई बाई गर्ने टाइम आइसक्यो। अब जाने टाइम आइसक्यो साथीहरू। अनि त्यसपछि अब बाहिर हामी निस्किन्छौँ। एकैचोटि स्टेसनमा गएर हजुरहरूसँग भेट हुने नै छ। तबसम्म भिडियो हेर्दै गर्नु होला। हिजोको एकदम राम्रो राम्रो भिडियो छ, माया दिनु होला, साथ सपोर्ट गर्नु होला साथीहरू। ल हामीहरू अब यहाँ अब जाँदैछौँ बाई बाई गरेर वृन्दावनलाई। ल है, भिडियो हेर्दै गर्नु होला। ल गाइज म फाइनली आइसकेँ आनन्द विहार। अनि त्यसपछि हाम्रो बस यही हो साथीहरू। बाहिरबाट हजुरहरूलाई देखाउनु हुन्थ्यो, तर अब म बिचमा गएपछि देखाउँछु होइन, किनकि अब फटाफट गाडीमा आएर हामी फटाफट बसिहाल्यौँ। अब गाडी हिँड्ने टाइम पनि भइसकेछ, त्यही भएर हो। अगाडि हजुरहरूलाई म बस देखाउँछु कुन चाहिँ बस हो भनेर होइन। यो हो सरकारी बस है। हामी बसिसक्यौँ, हाम्रो अब गाडी हिँड्न लागिसक्यो। के भन्न चाहनुहुन्छ?
फाइनली गाइस हामी आनन्द विहार सरकारी बस अड्डामा हामी आएर बसमा पनि चढिसकेछौँ, किनकि बाहिर अलिकति देखाऊँ भनेको बस अलि आउँदा आउँदा ढिलो भयो, त्यस कारणले गर्दाखेरि बस पनि लागिरहेको रहेछ। सामान तुरुन्तै हालिहाल्यौँ, बस पनि हिँड्न लागिरहेको छ हेर्नुहोस्। त्यही भएर पुराको पुरा नजारा देखाऊँ भनेको त्यो त मिलेन होइन, देखाउँदै जाम्दा केही छैन। तर यो बस अड्डाको नाम हो आनन्द विहार।
ल जहाँ पनि बस रुक्छ हामी तपाईँहरूलाई अगाडिबाट देखाइहाल्छौँ कुन बस हो भनेर होइन, सरकारी बसै हो।
अनि यहाँबाट हेर्नुहोस् बस पनि हिँडिसक्यो, टाइम भएन पछाडि यो बस अड्डा देखाउनको लागि।
ल गाइस भिडियो हेर्दै गर्नु होला, अझै अगाडि अपडेट हजुरहरूलाई म दिने नै छु। ल अहिलेको लागि यति नै है।
गाइस फाइनली अहिले हाम्रो चाय नास्ताको लागि गाडी रुकिसकेको छ। अरू हाम्रो गाडी कता हो भनेपछि म तपाईँले यो होटेल हो है, यो यसलाई भन्छन् ढाबा। हाम्रो गाडी हेर्न सक्नुहुन्छ, यो गाडी यो रुपैडियाको लागि यो गाडी हाम्रो हो, यसैमा हामी जान्छौँ। अरू पनि धेरै बस लागेको छ यहाँ हेर्नुहोस् त। अनि यस्तो प्रकारको ढाबा रहेको छ, यसमा चाउमिन, चाय नास्ता, छोला भटोरा के के भन्छन् देशीहरू जानेको छन् सबै। यही ढाबामा एकछिन हामीले चाय नास्ता, हामीले त चाय गऱ्यौँ, बच्चाहरूले छोला भटोरा के के खाए। अब यसै बसले हामीलाई रुपैडिया पुऱ्याउँछ, रुपैडिया बैराज हुँदै सब। अहिले हामी आएको लगभग बसमा करिबन 1 घन्टा जति भयो। यसै बसबाट हामी रुपैडिया भोलि 5-6 बजे यसले पुऱ्याइदिन्छ। गाइस भिडियोहरू पुरा हेर्नु होला। यस्तो किसिमको ढाबा छ हेर्नुहोस् त, हाइवे यहाँ पासमा छ, हेर्न सक्नुहुन्छ पछाडि हाइवे अरू यो ढाबा। र हामी यहाँबाट चाय नास्ता भइसक्यो, अब हामी एकछिनमा
सेन्दाना लिन्छु के।
गएपछि आनन्दले सिङदाना खाने रे। पछाडि हामी पुग्छौँ भोलि 6 बजेतिर। बिचबिच तपाईँहरूलाई अपडेट दिँदै गरौँला, भिडियो पुरा हेर्दै गर्नु होला है।
ल गाइज हामी फेरि फाइनली घर आइसक्यौँ। बाटोमा केही सुट गर्न पाइएन किनकि गर्दी पनि थियो। अनि त्यसपछि राति निन्द्रा पनि लागेन गाडीमा, धेरै एकदम ऊ भयो बाटोमा होइन, अप्ठ्यारो पनि भयो अलिअलि।
गर्दीको लाग्दामा
त्यही भएर ल हेर्नुहोस् यता हाम्रो मम्मी हुनुहुन्छ। फाइनली आइसक्यौँ। हाई त भन्नु। ल
यता देखाए त।
गाइज आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा के कस्तो हुन्छ हजुरहरूसँग म भन्ने नै छु, सेयर गर्ने नै छु। तबसम्मको लागि भिडियो अब यहीँ एन्ड गर्छु। ल बाई बाई है।